नेपाली साहित्यका किताबहरू पढ्दाखेरि ठाउँ ठाउँ गङ्गाप्रसाद प्रधानको कुरा निस्केको याद गरेका थियौँ। विशेष उहाँको महत्त्वपूर्ण योगदानमा चाहिँ गोर्खे खबर कागज जो 1901 देखि प्रकाशित हुन थालेको थियो, जसलाई नेपाली भाषामा छापिने सबैभन्दा अगाडिदेखि छापिने एउटा खबर कागजको रूपमा पनि मानिन्छ, त्यसबारे पढेका हौँ। र गोर्खे खबर कागजमा चाहिँ के के कुराहरू छापिएका थिए, समाजलाई कुन कुन कुरा काम लाग्ने त्यहाँ चाहिँ समाविष्ट हुन्थे भन्ने कुरा रेफरेन्सेसहरूमा, सन्दर्भहरूमा, किताबका धेरै सन्दर्भहरूमा नेपाली भाषामा उल्लेख गरिएको पाइन्छ। गङ्गाप्रसाद प्रधानको जन्म कहाँदेखि कहाँसम्म यात्रा गर्नुभयो है, अघि यहाँ कवितामा पनि भन्यो काठमाडौँदेखि दार्जिलिङ भनेर, र उहाँको पारिवारिक जीवन, यो सबै डेटा तपाईँहरूले च्याट आर्टिफिसियल इन्टेलिजेन्समा लाई सोधेर पनि पाउन सक्नुहुन्छ। त्योदेखि बाहेक मैले बोल्नुपर्ने कुरा चाहिँ अर्कै हुनुपर्छ जस्तो लाग्यो, किनभने यो चाहिँ अघि हाम्रो प्रतिष्ठानका अध्यक्ष महोदयले पनि भन्नुभयो कि 24 वर्ष लाग्दैछ यो पादरीको जन्मजयन्ती मनाउन लागेको, र 24 वर्षमा एउटै कुरालाई तपाईँहरूले कतिपल्ट दोहोऱ्याइ तेह्र्याइ सुनिसक्नु भएको छ, त्यसलाई दोहोऱ्याइरहन जरुरी पनि छैन जस्तो लाग्यो। किनकि गङ्गाप्रसाद आज हामीसँग शारीरिक रूपमा हुनुहुन्न है, उहाँ चाहिँ नेपाली समाज, नेपाली भाषाको उन्नयनको लागि एउटा बिम्बको रूपमा उहाँले कुनै जोग्राफिकल बाउन्ड्री नाघेर त्यसलाई ट्रान्सेन्ड गरेर अरू अरू ठाउँमा पनि पुग्ने गङ्गाप्रसाद होइन, तर एउटा बिम्ब, एउटा मेटाफरको रूपमा उहाँ चाहिँ मान्छेको मनमा हुनुहुन्छ। यहाँ आज यो जन्मजयन्तीमा भेला हुने तपाईँ हामी सबैले पादरी गङ्गाप्रसादको छविले अथवा त उहाँको कर्मले कुनै न कुनै एङ्गलबाट, कुनै न कुनै कोणबाट छोएको होला, र त्यो छुनुको अनुभूति जुन छ, बोध छ, त्यो हामी आफ्नो आफ्नै प्रकारको पादरी हामीले बाँचिरहेका छौँ, अथवा त हाम्रो हिस्साको पादरी गङ्गाप्रसाद प्रधानहरू अलग अलग छन्। पादरी भनेर जब म भन्छु त्यो कुनै एउटा धर्म अथवा सम्प्रदायसँग जोडिन्छ, र गङ्गाप्रसादले गरेको जुन चाहिँ कर्म छ त्यसले धर्मलाई पनि ट्रान्सेन्ड गर्छ, किनकि कर्म भनेको जीवनको लागि हुन्छ, मान्छेको जातिको लागि हुन्छ, र यो मान्छे जातिको लागि, नेपालीहरूको लागि गङ्गाप्रसादले के गरे त भन्ने कुराको जानकारी त्यति थुप्रो मसँग नभए पनि भर्खरै हाम्रो यही प्रतिष्ठानका सदस्य कवि लेखक पत्रकार प्रवीण खालिङ भाइले मलाई एउटा किताब दिनुभएको थियो, फोकस भन्ने। त्यसैलाई मध्यनजर राखेर त्यहीभित्र चाहिँ के के लेखिएको छ, आधा उधी चाहिँ गङ्गाप्रसादमाथि मात्रै पनि लेखिएको रहेछ, र त्यो कुरो पढेर चाहिँ मैले तपाईँहरूलाई केही कुरा भन्न लागिरहेछु। र यो कुरो चाहिँ मेरो एउटा विचार मात्रै पनि हुनसक्छ। गङ्गाप्रसादलाई जुन रूपमा, व्यक्तिको रूपमा हामीले मानिरहेका छौँ, तर गङ्गाप्रसाद नेपाली समाजको लागि व्यक्तिभन्दा अर्कै रूपमा लिनुपर्ने मैले आवश्यकता देखेँ।
अङ्ग्रेजहरूको सन्दर्भमा एउटा कुरा भन्नुपर्छ कि उनीहरू युरोप र युरोप चाहिँ विशेष गरी संसारमा विभिन्न किसिमको स्रोतहरूको खोजमा लागेको थियो उहिलेदेखि। जस्तो अब 1598तिर होला है, कोलम्बस उता पुगेको थियो अमेरिका। कोलम्बस अमेरिका पुगेपछि त्यहाँ पनि एउटा इतिहास छ, त्यसलाई अहिले नभनौँ। र त्यसरी नै भास्को डगामाको कथा छ। अङ्ग्रेजहरू त्यसरी नै भारतमा आएको पनि इतिहास यहाँ जोडिन्छ। हामीले 15 अगस्त स्वतन्त्रता दिवस मनाउँछौँ। स्वतन्त्रता दिवसमा हाम्रो आफ्नो अधिकारको कुरा हुन्छ। हामीले दास प्रथालाई भोग्दाखेरि आफ्नो अधिकारबाट कसरी वञ्चित हुनुपर्ने त्यो कुराहरू, अनि अङ्ग्रेजहरूले भारतलाई छोडेर गए तापनि उनीहरूले दिइरहेको विरासतको रूपमा जुन चाहिँ यो विचार छ त्यो अझ पनि जीवित छ भन्ने कुरा, त्यो चाहिँ अहिले आएर हामी उत्तर उपनिवेशवादको विमर्शमा पनि पढ्छौँ, पोस्ट कोलोनियल डिस्कोर्सेसमा पनि। पोस्ट कोलोनियल डिस्कोर्सेसमा अब कुरा गर्नै पर्दा कति हो, 18औं शताब्दीको पूर्वार्धमा जस्तो लाग्छ है, ड्यानियल डिफोएको रबिन्सन क्रुसो छापिएको थियो। रबिन्सन क्रुसोलाई एकजना कलोनियलिस्टको रूपमा लिइन्छ र उसले त्यहाँ एकजना ट्राइबल मान्छेलाई दास बनाएको थियो जसको नाम फ्राइडे भनेर राखेको थियो। र यो कुराहरू यसरी आउँछ। र दार्जिलिङको इतिहास सुरु कसरी भयो भन्ने कुरा हामी असित राईले लेखेको उपन्यास नयाँ क्षितिजको खोजमा पनि पाउँछौँ। पहिला पहिला कसरी दार्जिलिङ र यसरी दार्जिलिङको स्थापना भयो, कसरी गुन्द्री बजार भयो र अहिले आधुनिक दार्जिलिङ कहाँसम्म पुग्यो भन्ने कुरा चाहिँ हामी त्यो कुरा त्यताबाट पनि पाउँछौँ। र दार्जिलिङको निर्माणमा अङ्ग्रेजहरूको हात थियो, चाहे हामीले जतिकै विरोध गरौँ है, उत्तर उपनिवेशवादको विमर्शमा जाउँ, तर यो कुरालाई स्वीकार गर्नुपर्छ कि दार्जिलिङको निर्माणमा अङ्ग्रेजहरूको हात थियो र अङ्ग्रेजहरू थियो र नै गङ्गाप्रसादको जन्म पनि भयो। काठमाडौँदेखि लेखेको कुरामा चाहिँ अब हामी यस्तो भन्छ नि, टेक्स्ट is everything भन्छ नि, लेखेकोलाई पत्याउनु पर्ने। तर कोही बेला टेक्स्ट पनि, टेक्स्टमा फ्लज, गल्तीहरू प्रशस्त मात्रामा हामी भेट्छौँ। जस्तो कि अघि यहाँ हाम्रो अध्यक्षको कविता पढ्दाखेरि गङ्गाप्रसाद चाहिँ काठमाडौँदेखि दार्जिलिङ आइपुग्नु 3 हप्ता लाग्यो भन्ने कुरा आयो। मैले ज्ञानदिल दासको कुरा पढ्दा पृथ्वीनारायण शाहले ज्ञानदिल दासलाई एरेस्ट, जङ्गबहादुर राणाले ज्ञानदिललाई एरेस्ट गर्नुको लागि है इलाममा ऊ पठाएको थियो, सेना पठाएको थियो। त्यो सेनासँग चाहिँ ज्ञानदिल दास काठमाडौँ पुग्नु चाहिँ 3 महिना लाग्यो भनेर पढेको थिएँ। र यहाँ टाइमको डेटामा चाहिँ, विशेष डेटामा चाहिँ म त्यो फोकस भन्ने पत्रिकामा यही डेटाको कुरा छ, किनभने नगेन्द्र मणि प्रधान भयो, अरू धेरैको हाम्रो अघि सलोन कार्थुको कुरा आयो, उहाँहरूले जुन चाहिँ डेटा प्रस्तुत गर्नुभएको छ त्यो जन्ममा नै त्यसको प्याराडक्सेस छ क्या, विरोधाभासहरू छ। कसैले 51 साल लेखेको छ, कसैले 61, 63 यस्तो छ। र गङ्गाप्रसादमाथि कसै शोध गर्ने अथवा त गराउने इच्छा अघि यहाँ अध्यक्ष महोदयले राख्नुभयो। शोधले चाहिँ सबैभन्दा पहिला चाहिँ करेक्ट डेटालाई माग गर्छ। त्यसले गर्दा त्यो फोकस भन्ने पत्रिकाभित्रै पनि यहाँ विभिन्न लेखकहरूको रचनाहरू समाविष्ट छ, डेटा करेक्ट अलिक छैन। र सबभन्दा पहिला चाहिँ अहिलेसम्म हामीले अब बाइबल अघि यहाँ गङ्गाप्रसादले 1914मा चाहिँ नेपालीमा अनुवाद गरिसकेको भन्ने कुरा छ, नेपालीमा बाइबल अनुवाद गर्ने।
16th सेन्चुरीमा होला अङ्ग्रेजीमा अनुवाद भएको। त्यति बेला यो के भन्छ टाइपराइटरको पनि प्रिन्टिङ प्रेसको पनि इन्भेन्सन भएको युरोपमा। त्योभन्दा अगाडि चाहिँ हिब्रू बाइबल मात्रै थियो। अहिले अङ्ग्रेजहरूले उनीहरूको कविको रूपमा 8औं शताब्दीमा जन्मेको हर्डमेन भन्नाले गोठाला, केडम्यान भन्छ, उसको कविताहरूलाई चाहिँ प्रथम कविता साहित्य मान्छ र त्यो चाहिँ एउटा गेय रूपमा छ, गाइएको क्या। केडम्यानले चाहिँ गाउन सक्थेन अरे र उसले चाहिँ कल्पना मात्रै गर्थ्यो अरे, यदि मैले गाउन सकेको भए। र एक दिन उसले सपनामा त्यो गाएको सपना देखेपछि चाहिँ उसले जुन चाहिँ कविता लेखेको छ त्यसलाई चाहिँ केडम्यान्स हिम पनि भनिन्छ। पछि आएर जेफ्रे चसरले क्यान्टरबरी टेल्स लेखेको कुरा हामीलाई थाहा छ है। क्यान्टरबरी त्यो ठाउँ हो जहाँ चाहिँ इसाई धर्मावलम्बीहरूले चाहिँ त्यसलाई आफ्नो पिलग्रिमेजको लागि जाने गर्छ। त्यहाँ चाहिँ सेन्ट थोमस ब्याकेटको हत्या भएको थियो। यो 5th सेन्चुरीको कुरा हो। र क्यान्टरबरी टेल्समा चाहिँ सेन्ट थोमस ब्याकेटको हत्याको विवरण छ। र यसरी उनीहरूले आफ्नो प्रथमोत्तम प्रथम जसले समाजलाई योगदान दिए उनीहरूलाई मान्यता दिने गरेका देखेछौँ हामीले युरोप र अमेरिकामा। र त्यसरी नै नेपाली भाषामा रामायणलाई अनुवाद गर्यो भनेर, नेपाली भाषाको आधुनिक रूपलाई प्रस्तुत गर्यो भनेर भानुभक्तको रामायणलाई लिइन्छ। रामायणका पदहरू हेर्दा अहिलेको जुन चाहिँ आधुनिक उत्तराधुनिक नेपाली भाषा छ त्योसँग अलिक मेल खाँदैन र त्यो जमानामा अर्कै भाषा थियो। र चसरको कविता पनि त्यस्तै अहिलेको इङ्ग्लिससँग, पोस्टमोडर्न इङ्ग्लिससँग चाहिँ अलिकति मेल खाँदैन। र त्यसले गर्दा समयमा चाहिँ, समयको यात्रामा भनौँ, समय त अचल छ, समयले यात्रा गर्दैन है, त्यो भित्र चाहिँ वस्तुहरूले यात्रा गर्छ, जस्तो मान्छे पनि त्यही भित्र बितेर जान्छ, संसार बितेर जान्छ, सबै बितेर जान्छ। त त्यो उसमा चाहिँ नेपाली भाषा पनि आफ्नो आधुनिकीकरणको यात्रामा चाहिँ कहाँदेखि कहाँसम्म पुगिसक्यो। र विशेष यो चाहिँ किन उल्लेख गर्दैछु भने चाहिँ गङ्गा प्रसादले चाहिँ बाइबलमा अथवा त गोर्खे खबर कागजमा जुन चाहिँ भाषाको प्रयोग गरेको थियो त्यो चाहिँ दार्जिलिङ्गे भाषाको प्रयोग गरेको छ भन्ने कुरा चाहिँ पढिएको छ।
कागज भन्दो रहेछ है यो आध्यात्मिक। म चाहिँ ग्रिन थियो होइन, पाएको अथवा सबैले सुन्दाएको छ।
तर अहिलेसम्म हामीले त्यसको रूप चाहिँ देखेका छैनौँ। बाँसको कथा भन्ने जुन चाहिँ गोर्खे खबर कागजमा छापिएको एउटा अनुवादित कथा थियो, त्यो कथालाई हेर्दा चाहिँ त्यति बेलाको भाषा पनि अहिलेको दार्जिलिङ्गे भाषासँग चाहिँ अलिकति मेल खाँदैन। र यसको लागि चाहिँ बृहत यो प्रतिष्ठानले, गङ्गाप्रसाद स्मृति प्रतिष्ठानले गर्नुपर्ने पहिलो काम चाहिँ देखिएको छ यो डेटाहरूको एकीकृत दस्तावेज तयार गर्नु।
के राम्री भएर आएको, के राम्री भएर आएको त्यो त्यसले गर्दा हिँड्दा पनि मलाई हेरेर।
किनभने विभिन्न व्यक्तिले विभिन्न मत जाहेर गरेका छन्। अनि यसलाई चाहिँ नेपाली समाजको नेपाली भाषामा ल्याउनु चाहने इच्छा सबैको छ भने, तपाईँ हाम्रो छ भने चाहिँ हामीले यसलाई चाहिँ पादरीबाट छुट्याएर गङ्गाप्रसाद प्रधानको मात्रै अध्ययन गरिनुपर्छ जस्तो लाग्यो। यदि बाइबल श्री गङ्गाप्रसाद प्रधान अनुवादित बाइबलको पनि नेपाली भाषा कसरी प्रयोग भएको छ त्यसको शोध हुनुपर्छ भन्ने लाग्छ भने चाहिँ त्यसमाथि कमेन्ट्री हुनसक्छ। जस्तो युरोपमा त बाइबलमाथि धेरै कमेन्ट्री हुन्छ, तर हाम्रो यो दक्षिण पूर्वी जुन चाहिँ दक्षिण एसियाली जुन चाहिँ भाग छ यसमा चाहिँ धर्ममाथि त्यति क्वेसन हुँदैन र यसमा चाहिँ अब उदार चित्त छ भने चाहिँ त्यो भाषामाथि त्यसभित्र प्रयुक्त अब बाइबलमा त एउटा आख्यान छ नि त, एउटा कथा छ है।
त्यो पनि अलिक अब पुरानो नियम र नयाँ नियम गरेर छुट्टिएको छ। जिजसदेखि यता लेखिएको बाइबल अर्को छ, त्यसभन्दा अगाडिको बाइबल अर्को छ है। र त्यसको अध्ययन चाहिँ एउटा क्रिटिकल भ्यू पोइन्टबाट पनि हुनुपर्छ भन्ने लाग्छ भने चाहिँ त्यो पनि सबैलाई उपलब्ध हुनु जरुरी छ जस्तो लाग्छ। सबभन्दा पहिला चाहिँ पाठ्यपुस्तकहरू गङ्गाप्रसाद प्रधानले लेखेका थिए र पारसमणि प्रधानले पनि यसमा के भन्नुभएको थियो भने म पनि पादरी गङ्गाप्रसाद प्रधानकै पाठ्यपुस्तक पढेर हुर्केको व्यक्ति हुँ भनेर भन्नुभएको रहेछ। र उहाँहरूले पढेको पाठ्यपुस्तक चाहिँ कस्तो थियो त्यस बेला, त्यसलाई खोजेर एकीकृत एउटै कम्प्रिहेन्सिभ एउटा उको रूपमा, डकुमेन्टको रूपमा छापिनुपर्छ जस्तो लाग्यो। किनभने त्यसमा चाहिँ कम्पेरिजन चाहिँ त्यसरी हुनसक्छ र कसले कहाँ के लेखेको छ र पादरीका रचनाहरू चाहिँ कहाँ कहाँ छ त्यसलाई सङ्कलित रूपमा त्यसलाई बटुलेर पहिलो छाप्यो भने चाहिँ त्यो चाहिँ कुनै पनि शोधकर्ताको लागि पहिलो सन्दर्भ चाहिँ त्यो हुनसक्छ। अरू लामो बोल्यो भने है, अघि हाम्रो कमल प्रसाद कामराङ्गेजीले भन्नुहुँदै थियो मैले गल्ती गरेँ भने क्षमा गरिदिनुहोस् भनेर। अब गल्ती त मान्छेले गर्छ नै, मान्छे भनेको गल्ती गर्नुलाई जन्मिएको हो। अनि माफ दिनेले पनि गल्ती गरेकै हुन्छ, कसैले माफ दिनु सक्दैन, ऊ गल्तीकै दहमा डुबिरहेको हुन्छ। त्यसकारण मैले माफ माग्ने कुरा आउँछ जस्तो लागेन र तपाईँहरूसँग यति भनेर चाहिँ म बिदा लिन्छु। Thank you so much.